हेलो साथीहरू, तपाईँलाई फेरि पनि स्वागत छ आजको नयाँ भिडियोमा। यो भिडियोमा तपाईँले चाहिँ म फेसबुक एकाउन्ट चाहिँ कसरी क्रिएट गर्ने, तपाईँले चाहिँ फेसबुक एकाउन्ट चाहिँ क्रिएट गरेर देखाउन गइरहेको छु। यसरी तपाईँले चाहिँ आफ्नो मोबाइलबाट चाहिँ सजिलोसँग तपाईँले चाहिँ फेसबुक एकाउन्ट चाहिँ क्रिएट गर्न सक्नुहुनेछन्। साथीहरू, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँले चाहिँ अहिलेसम्म पनि यो भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब र सेयर गर्नुहोला। साथीहरू, आजको भिडियो चाहिँ स्टार्ट गरौँ।
सबैभन्दा पहिला तपाईँले चाहिँ आफ्नो मोबाइलमा चाहिँ फेसबुक एप्स चाहिँ ओपन गर्नुहोला। तपाईँले देख्न सक्नुहुनेछ ओपन भइरहेछ र त्यसपछि ओपन भइसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। त्यसपछि यहाँ लेखेको छ क्रिएट न्यू एकाउन्टमा चाहिँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। यहाँ लेखेको छ गेट स्टार्टेड र अर्को लेखेको छ I already have an account. यदि तपाईँको चाहिँ योभन्दा पहिला चाहिँ फेसबुक एकाउन्ट छ भने I have already एकाउन्टमा क्लिक गर्नुहोला। यदि छैन भने नयाँ बनाउन चाहनुहुन्छ भने गेट स्टार्टेडमा क्लिक गर्नुहोला। म चाहिँ तपाईँले चाहिँ नयाँ फेसबुक एकाउन्ट चाहिँ बनाएर देखाउन गइरहेको छु, त्यसैले मैले चाहिँ गेट स्टार्टमा क्लिक गरेँ। त्यसपछि यहाँ लेखेको छ what is your name. यहाँ तपाईँले चाहिँ आफ्नो फेसबुक एकाउन्टको नाम चाहिँ के राख्न चाहनुहुन्छ त्यो चाहिँ फर्स्ट नेममा चाहिँ आफ्नो नाम लेख्नुहोला। म चाहिँ टाइप गर्न गइरहेको छु। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ लास्ट नेम लेखेको छ। यो लास्ट नेममा चाहिँ तपाईँ चाहिँ आफ्नो थर टाइप गर्नुहोला। थर टाइप गरिसकेपछि तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुनेछन् तल नेक्स्ट भन्ने अप्सन, यसमा चाहिँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँ चाहिँ यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। त्यसपछि यहाँ लेखेको छ तपाईँले चाहिँ आफ्नो डेट अफ बर्थ चाहिँ चुज गर्नुहोला। र यहाँ यता तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ इयर हो, त्यसपछि वर्ष अनि त्यसपछि महिना अनि डेट, त्यो चाहिँ यहाँबाट सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ सेट भन्ने अप्सन, यसमा क्लिक गर्नु। क्लिक गरिसकेपछि यहाँ नेक्स्ट भन्ने अप्सन छ, त्यसमा चाहिँ क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। त्यसपछि यहाँ लेखेको छ what is your gender, male हुनुहुन्छ कि फिमेल। यदि मेल हुनुहुन्छ भने मेलमा टिक लगाउन, फिमेल हुनुहुन्छ भने फिमेलमा टिक लगाउनु। यदि मोर अप्सन, यदि कुनै अर्को चाहिँ सेलेक्ट गर्न चाहनुहुन्छ भने त्यहाँ मोर अप्सनमा क्लिक गर्नुहोला। र म चाहिँ फिमेल सेलेक्ट गरेँ र त्यसपछि नेक्स्टमा चाहिँ क्लिक गरेँ। तपाईँ पनि यसरी क्लिक गर्नुहोला। त्यसपछि क्लिक गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। त्यसपछि what is your mobile number, यहाँ तपाईँले चाहिँ एलाउ गर्दै जानुहोला। यस्तो आएपछि त्यसपछि यो तपाईँले चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ मोबाइल नम्बर भनेको छ। मोबाइल नम्बर यहाँ तपाईँले चाहिँ टाइप गर्नुहोला। म चाहिँ टाइप गर्न गइरहेको छु। टाइप गरिसकेपछि नेक्स्ट भन्ने अप्सन छ, यसमा चाहिँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। यहाँ क्रिएट अ पासवर्ड भनेको छ, तपाईँले चाहिँ पासवर्ड चाहिँ क्रिएट गर्नुहोला। यहाँ लेखेको छ create a password with at least 6 character or numbers, it should be something others can not guess. तपाईँले चाहिँ एटलिस्ट चाहिँ 6 करेक्टर वा 6 नम्बरको चाहिँ पासवर्ड चाहिँ क्रिएट गर्नु पर्नेछ। म चाहिँ यहाँ क्रिएट गरेको छु। साथीहरू, क्रिएट गरिसकेपछि तपाईँ चाहिँ यहाँ देख्न सक्नुहुन्छ नेक्स्ट भन्ने अप्सन, यसमा क्लिक गर्नुपर्नेछ। म चाहिँ अहिले तपाईँले चाहिँ पासवर्ड चाहिँ क्रिएट गरेर तपाईँले चाहिँ म देखाउन गइरहेको छु। यसरी पासवर्ड क्रिएट गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ नेक्स्ट भन्ने अप्सन, त्यसमा चाहिँ मैले क्लिक गरेँ। ल, तपाईँ यहाँ देख्न सक्नुहुनेछन् यहाँ लेखेको छ सेभ अर not save. तपाईँले चाहिँ यो इन्फर्मेसन सेभ गर्न चाहनुहुन्छ भने सेभ अर not save. यदि तपाईँले सेभ गर्न चाहनुहुन्न भने not save. म सेभ गर्न चाहन्छु, त्यसपछि सेभमा क्लिक गरेँ। त्यसपछि agree to Facebook terms and policy, त्यसपछि यहाँ एग्री गरिदिनु होला। र त्यसपछि एग्री गरिसकेपछि तपाईँ एकछिन वेट गर्नुहोला। त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ भनेको छ कन्फर्म your mobile number. तपाईँले चाहिँ सेन्ड कोड बाई एसएमएसद्वारा तपाईँले चाहिँ एउटा 5 डिजिटको चाहिँ कोड आउँछ, त्यो कोड चाहिँ मोबाइल नम्बरमा आउनेछ।
त्यसपछि यहाँ देख्न सक्नुहुन्छ, यहाँ लेखेको छ इन्टर the confirmation code. तपाईँले चाहिँ जुन मोबाइल नम्बर दिनुभयो त्यो मोबाइलमा चाहिँ 5 डिजिटको चाहिँ कन्फर्मेसन नम्बर अटोमेटिक यहाँ चाहिँ फिलअप भइहाल्छ। फिलअप भएर नेक्स्ट भइहाल्छ। त्यसपछि तपाईँ चाहिँ एकछिन वेट गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। यहाँ लेखेको छ एड अ प्रोफाइल पिक्चर। तपाईँले चाहिँ आफ्नो फेसबुक प्रोफाइलको चाहिँ पिक्चर के राख्न चाहनुहुन्छ त्यो राख्नुहोला, एलाउ गर्दै जानुहोला। त्यसपछि यहाँ पनि एलाउ गर्नुहोला, त्यो एलाउ एक्सेसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले चाहिँ यहाँबाट आफ्नो ग्यालेरीबाट जुन फोटो तपाईँले चाहिँ प्रोफाइलमा राख्न चाहनुहुन्छ त्यो फोटो चाहिँ यहाँबाट सेलेक्ट गर्नुहोला। म चाहिँ सेलेक्ट गर्न गइरहेको छु। मैले चाहिँ सेलेक्ट गरिसकेँ। त्यसपछि सेलेक्ट गरिसकेपछि तपाईँले चाहिँ यसलाई चाहिँ क्रप गर्न चाहनुहुन्छ भने यहाँ एडिट लेखेको छ, एडिटमा गएर तपाईँले चाहिँ क्रप वा एडिट गर्न सक्नुहुनेछ। साथीहरू, मैले चाहिँ क्रप गर्न गइरहेको छु र क्रप गरिसकेपछि माथिमा देख्न सक्नुहुन्छ डन भन्ने अप्सन, यसमा चाहिँ क्लिक गर्नुपर्नेछ। मैले चाहिँ यो क्रप गरेर अब चाहिँ डनमा क्लिक गरेँ। क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ प्रोफाइल पिक्चर चाहिँ सेट भइहालेछ। अब डनमा चाहिँ क्लिक गर्नु। यदि तपाईँले चेन्ज गर्नु छ भने चेन्ज पिक्चरमा क्लिक गर्नुपर्नेछ। मैले चाहिँ यसलाई डन गरेँ। यहाँ लेखेको छ welcome to Facebook. यहाँ लेखेको छ टर्न अन or not now. म चाहिँ not नाउमा क्लिक गरेँ, स्किप गरिदिनु होला। त्यसपछि एकछिन वेट गर्नु होला, लोड भइरहेछ। त्यसपछि नेक्स्ट गर्नु होला। त्यसपछि तपाईँले चाहिँ इमेल एड्रेस चाहिँ यहाँ एड गर्न चाहनुहुन्छ भने एड इमेलमा, यदि गर्न चाहनुहुन्न भने स्किपमा गर्नुहोला। म चाहिँ एड गरेन, त्यसैले म स्किप गर्न गइरहेको छु। यहाँ स्किप भन्ने अप्सनमा क्लिक गरेँ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ फेसबुक एकाउन्ट चाहिँ क्रिएट भइसकेछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो फेसबुक चाहिँ ओपन भइसकेछ। यसरी तपाईँले चाहिँ आफ्नै मोबाइलबाट तपाईँले चाहिँ फेसबुक एकाउन्ट चाहिँ खोल्न सक्नुहुनेछ। साथीहरू, त्यसपछि तपाईँ यति गरिसकेपछि तपाईँले चाहिँ यहाँ तपाईँले साइडमा देख्न सक्नुहुनेछ माथिमा राइट साइडमा तिनवटा लाइन, यसमा चाहिँ क्लिक गरिसकेपछि तपाईँले चाहिँ यदि प्रोफाइललाई चाहिँ लक गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ अहिले नै प्रोफाइललाई लक गर्न सक्नुहुन्छ। तिनवटा लाइनमा क्लिक गरिसकेपछि मैले क्लिक गरेँ। त्यसपछि अटोमेटिक चाहिँ तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो प्रोफाइलमा क्लिक गर्नुहोला, फेसबुक प्रोफाइलमा। त्यसपछि अटोमेटिक चाहिँ त्यो प्रोफाइल लक भन्ने अप्सन आइहाल्छ। यहाँ गेट स्टार्टमा क्लिक गर्नुहोला। त्यसपछि यति गरिसकेपछि तपाईँ चाहिँ यहाँ देख्न सक्नुहुन्छ लक your profile. यदि प्रोफाइललाई लक गर्न चाहनुहुन्छ लक प्रोफाइल, यदि गर्न चाहनुहुन्न भने स्किपमा क्लिक गर्नुहोला। म चाहिँ लक प्रोफाइलमा क्लिक गरेँ, किनभने म चाहिँ प्रोफाइल लक गर्न चाहन्छु, त्यसैले मैले लक प्रोफाइलमा क्लिक गरेँ। त्यसपछि नेक्स्ट गरिदिनु होला। यसरी तपाईँले चाहिँ आफ्नो फेसबुक एकाउन्ट चाहिँ क्रिएट गर्न सक्नुहुनेछन् र फेसबुक प्रोफाइल लक गर्न सक्नुहुनेछन्।